राजेश हमालको इन्डस्ट्रीमा म एउटा साथी हुँ जोसँग उहाँ किताब मागेर पढ्नुहुन्थ्यो, होइन? म उहाँको एउटा मात्र मित्र हुँ जो उसको कोठाबाट म किताब ल्याएर पढ्थेँ र कैयौँ किताब उहाँको, मेरो किताब उहाँ कहाँ छ, कैयौँ उहाँको किताब म कहाँ पनि छ। हामी किताब आदान प्रदान गर्थ्यौँ। अब त्यति बेला यति धेरै फिल्म बन्दैन थियो, फुर्सद भयो कि हामी दरबार मार्गको एउटा क्याफेमा, हट बेकरीमा भेट्थ्यौँ, कफी सफी खान्थ्यौँ, नयाँ फिल्मको कुरा गर्थ्यौँ र तपाईँले भनेको टिम बनाउनलाई पनि हामीले हाम्रो घरमै सल्लाह गर्थ्यौँ। र मैले निर्माता खोज्थेँ, निर्माताले लगानी गर्ने वातावरण बनेपछि मेरो क्यामेराम्यान जावेद शाह, मेरो सङ्गीतकार शक्ति बल्लभ, सबै टिमसँग मेरो पारिवारिक मिटिङ हुन्थ्यो। हामी त्यो रेस्टुरेन्टमा गएर रक्सी खाएर होइन कि घरैमा बसेर घरैमा बनेको खानेकुरा खाएर हामी गीत सुन्थ्यौँ। र गीतकारहरूसँग पनि म कथा सुनाएर यो नै मलाई शब्द हुनुपर्छ भनेर म रिक्वेस्ट गरेर, आग्रह गरेर र दबाब दिएर त्यो गीत लेख्न लगाउँथेँ, होइन? दिनेश अधिकारी जो वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँले एकपल्ट के भन्नुभयो भने, प्रकाशजी स्वयं कवि भएको हुनाले मेरो यस्तो यस्तो गीतहरू फिल्ममा प्रयोग हुन पायो, नत्र मैले यस्तो गीत लेखेको मन हुँदैन थियो भनेर। जस्तो उहाँको त्यो म तिमी नहुँदा मरे तुल्य हुन्छु, म हाँगाको पात झरे तुल्य हुन्छु, कतै जाउँ टाढा, त्यस्तो गीत नेपाली फिल्ममा फेरि कहाँ हुन सक्छ र?